ल साथीहरू, आज चाहिँ हामी चाहिँ अहिले यता ट्रपिकल स्केप भन्ने अब होइन, यो बेङ्गासको चाहिँ एउटा कुनापट्टि डाँडामा चाहिँ हामी आज भ्यू गर्न जाँदैछौँ है। अहिले अन the वेमा छौँ हामी। अहिले यो हामी चाहिँ अब तामुख आइपुग्न लागेको छौँ साथीहरू। र यो चाहिँ तपाईँको पियु एरिया हो। पियु भन्नाले तपाईँहरूको पोखरा युनिभर्सिटीको एरिया हो है। र अब हामी चाहिँ तामुख आइपुग्न लागेको छौँ है त। ल अहिले चाहिँ हामी एक्ज्याक्टली तामुख आइपुगिसकेको छौँ साथीहरू है। र हामी चाहिँ माथि अब सिसुवाको बाटो हो यो। अब माथि यो हाइवे हुँदै हामी माथि सिसुवातर्फ लाग्छौँ, तर हामी बिच बाटोबाट उता हामी बेगनासतालतिर जाने बाटोतिर जाँदैछौँ है त। ल अब हामी यहाँबाट चाहिँ अब हामी अब 5 मिनटसम्म चाहिँ हामी बेगनासतालतर्फ हामी पुग्नेछौँ है। अनि त्यहाँबाट चाहिँ हामी डाइरेक्टली तल मोरियातर्फ लाग्नेछौँ या सिसुवातर्फ हामी त्यता लाग्नेछौँ है त साथीहरू। ल अब चाहिँ लगभग अब बेगनासतालको चाहिँ मेन क्रसिङ रोड आउन लागिसकेको छ साथीहरू है। र अब हामी चाहिँ त्यहाँ केही क्षणमै त्यहाँ पुग्नेछौँ है त। ल।
रोक्नु भयो दाइ। बिस्तारै।
ल अब हामी चाहिँ त्यो बेगनासतालको मेन पोइन्टबाट चाहिँ हामी यता लेफ्ट साइड लिउँ अनि सिधै उता माथि सिसुवातिर जाने बाटोतर्फ जाउँ है त साथीहरू। यहाँबाट हामी अब सिधै गएर चाहिँ अब हामी मोरियाबाट चाहिँ भित्र छिर्ने प्लानिङ गर्दैछौँ है।
म चाहिँ हिँड्छु हिँड्नु।
ल साथीहरू, हामी चाहिँ अब मोरियातर्फ जाउँ। यहाँबाट राइट टर्न लिएर है, यहाँबाट चाहिँ हामी सिधै जानुपर्ने हुन्छ कि होइन। बाटो अलिकति अफरोड भए पनि जानु त छ है हामीलाई ट्रपिकल स्केप भन्ने ठाउँमा होइन। ल फाइनली हामी यता आएको थियौँ, तर बाटो बन्द रहेछ साथीहरू, बाटो अफरोड रहेछ है। र त्यही पनि हामी अलिकति बाइक लान मिल्छ कि भनेको थियो, तर अगाडि ट्राई गर्दै थिएँ है। र जाँदा जाँदा चाहिँ अगाडि चाहिँ यस्तो बाटो कन्स्ट्रक्सन गरिरहेको रहेछ साथीहरू। र हामी केही सिप नलागिकन हामी त्यहाँबाट फर्कियौँ है त। र अब चाहिँ सिसुवाको बाटो जाने हो।
झारा के।
ल साथीहरू, अब हामी केही क्षण हामी अब ड्राइभ गर्दाखेरि चाहिँ सिसुवा आइपुग्यौँ है। गरिसकेपछि र हामी चाहिँ अब स्ट्रेट गएर चाहिँ त्यो मन्दिरदेखि यो प्रतिष्ठालाई देख्नु भएको छ, यहाँबाट चाहिँ हामी राइट टर्न गरेर हामी सिधै उता ट्रपिकल स्केप भएको ठाउँमा चाहिँ हामी यहाँबाट जानेछौँ है त। यहाँबाट राइट टर्न चाहिँ लिनु होला है त साथीहरू। ल साथीहरू, अब चाहिँ लगभग चाहिँ अब ट्रपिकल स्केप भन्ने ठाउँ आइसकेको छ है। र यहाँबाट चाहिँ जस्ट 800 मिटर चाहिँ अझै टाढा रहेछ क्या, अलि अफरोड रहेछ बाटो, अलिकति ध्यान पुऱ्याएर चाहिँ राइड गर्दै आउनु होला भन्न चाहन्छु है त।
बिस्तारै।
बाटो चाहिँ बबालै खतरै रहेछ साथीहरू है, उकालो पनि खतरा उकालो। पानी परेको बेलामा चाहिँ एकदम ध्यान दिएर चाहिँ चलाएर ड्राइभ गरेर आउनु होला यो बाटो है। धन्न आज मौसम पनि दामी क्लियर भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ राम्रोसँग ल्याउन सकेँ। र मेरो वाइफ चाहिँ पछाडि डराउँदै छिन् है, यता र उता भन्दै छिन्, बाटो देखाउँदै छिन्। ओके, एनिवे अब ड्राइभ चाहिँ बबाल हुँदैछ। ओके, अब हामी चाहिँ माथि गएर चाहिँ लिनेछौँ है त। अब लगभग लगभग आइसक्यो है। ओके।
त्यो हामी माझीकुना जानेको।
ल साथीहरू, आउँदा आउँदा चाहिँ यो भ्यू चाहिँ नछोड्नु होला हेर्न होइन। यो चाहिँ हो तपाईँको दिपाङ ताल। यो चाहिँ एकदम बबाल ताल रहेछ साथीहरू। यो स्विमिङ गर्न पनि बबाल मजा आउँछ जस्तो लाग्छ है। ओके, नेक्स्ट टाइम चाहिँ स्विमिङ गर्नुपर्छ भन्दै हामी अब अगाडि बढ्यौँ है त।
झारा के कति डर लाग्दो रहेछ। अबि बुढो रोक भयो त है। मलाई पो डर लाग्यो। बिस्तारै। नबसेर। छाड कि मलाई झर्छु कि म। ए, उसभन्दा माथिको रिसोर्ट रहेछ क्या।
उयो त।
त्यो हामी माझीकुना जानेको।
कहाँ माझीकुना? यो कहाँ माझीकुना? अर्को एरिया। यता हेर्नु त कुनामा। यो अपोजिट डिरेक्सन।
यस्तो बाटोले को अनि यस्तो आयो, यस्तो हतामता आउँछ। म त झर्छु कि बुढो।
झर्दैन, अब आयो त हाल्यो। भ्याइयो अब। यहीँ राख्ने हो भाइ?
अँ।
तल झरौँ भाइ।
भ, भ, भ।
तल झरौँ भाइ।
कहाँ जाने हो?
अँ, मुनि तल।
म झर्छु कि अब। न। अबि झर्छु। अबि, अबि। लेद्री भन्ने के हान्ने छ? त्यहाँ त्यस्तो बाटो रहेछ है। साथीहरूसँग आउनु पनि डर लाग्ने छ। यस्तो डेन्जर बाटो।
ल, फाइनली हामी चाहिँ ट्रपिकल स्केप पाताल इको भिलेज आइपुग्यौँ है त साथीहरू। अब म तपाईँहरूलाई भित्रको भ्यूहरू पनि देखाउनेछु है।
ल, यहाँ मलाई उसो गर। कस्तो नराम्रो मोबाइल यताउता हिँड्नु। ल। टाउकै काट्ने रहेछ नि। अलि माथि।
पिसफुल रहेछ।
डान्स नै छ भने।
कहाँ?
ल नि त यहाँ।
ल साथीहरू, हामी फाइनल्ली अब हामी होटलभित्र आइपुग्यौँ है, यहाँको रिसोर्टभित्र आइपुग्यौँ। त्यहाँ चाहिँ मेन काउन्टर रहेछ, एकाउन्ट गर्ने ठाउँ है। र चाहिँ यतातिर चाहिँ तपाईँको चाहिँ अब बसेर खाने, रमाइलो गर्ने, भ्यू हेर्ने ठाउँहरू रहेछ। यहाँबाट ऊ बेङ्गाताल पनि क्या दामी देखिँदो रहेछ साथीहरू है। ल हेर्नुहोस् त। ल पिङ पनि रहेछ, क्या रमाइलो, पिङ खेलेर पनि रमाइलो गऱ्यौँ साथीहरू। यस्तो रमाइलो एरिया, पिसफुल एरिया, तपाईँहरू पनि अवश्य आउनु होला है त।
फोटो खिच्नु है, सनाले तिहार मागेको मागेर दिने।
कतिको रमाइलो भयो त?
रमाइलो नहुने कुरै भएन नि।
आजको छुट्टी। है त। हामी यता के?
ऊ हुन्छ क्या यहाँ त ब्रो। आँखा टेढी आउँछ त्यस्तो।
आउनु।
यहाँ गरौँ न।
यहीँ खाइदिउँ न ल। दुइटैले खानु त ल।
फेरि छ।
देखाइदियो भने। ल साथीहरू, हामी चाहिँ एकदम भोक लागेर अब यो मटन बिरयानी खाँदैछौँ है त। र अब अनि तपाईँहरूलाई म यता देखाउने छु, यो चाहिँ हो तपाईँको स्पेसल ग्रिल फिस, यहाँको मेन स्पेसियालिटी यो नै हो है त साथीहरू। आजको भ्लग यहाँहरूलाई कस्तो लाग्यो होला होइन, र एकदम रमाइलो लाग्यो होला भन्न चाहन्छु। र यति भन्दा भन्दै म तपाईँहरू समक्ष आज ओझेल हुन गएँ साथीहरू। म यस्तै यस्तै खालको भिडियो लिएर आउनेछु। त्यति दिनसम्मको लागि मलाई बिदा दिनुहोस्। Bye bye.